हरेक दिन करिब 2000 भन्दा बढी मानिसहरूले देश छाडिरहेका छन् र यसले अबको केही वर्षमा नै नेपाललाई खाली बनाउनेवाला छ। यसले नेपालको ब्रेन ड्रेनको टपिकलाई मजाले प्रश्न पार्छ। सो आजको कथा हो हजारौँ रमेशहरूको, हजारौँ स्टुडेन्ट्सको। उनीहरू किन देश छाडिरहेका छन्, यसका कारण के हुन् र के उनीहरू आफ्नो मन्जुरीले गएका हुन् कि आफ्नो बाध्यताले? जानौँ आजको यो नयाँ भिडियोमा। नेपालमा विदेश जाने चलन नयाँ होइन। नेपालको सिभिल वार, जनयुद्धदेखि नै विदेश जाने एउटा ठुलो लहर चलेको छ। मेनली यो कुरा पैसाबाट सुरु हुन्छ। हरेक वर्ष 5 लाखभन्दा धेरै मानिसहरू नेपालको लेबर मार्केटमा एन्टर गर्छन्, जसबाट केहीले मात्र जब पाउँछन्। अकर्डिङ टु नेपालको Department of Foreign Employment, fiscal year 2023-2024मा 7,41,297 work पर्मिट्सहरू इस्यु भएका थिए र त्यहाँबाट धेरै मानिसहरू युएई, कतार, साउदी अरेबिया र मलेसिया जस्ता देशहरूको लागि थिए। रेमिटेन्सले नेपालको जिडिपीमा 25.3% कन्ट्रिब्युट गर्छ, जसले नेपाललाई globally top 10 most remittance dependent नेसन्सभित्र पार्छ। नेपालको official unemployment rate 4 to 5% भए तापनि अर्को कुरा एजुकेसन पनि हो। नेपालको युनिभर्सिटिज र ट्रेनिङ इन्स्टिट्युट्सहरू लिमिटेड छन् र कम कोर्सेस र रिसोर्सेसहरूसँग स्ट्रगल गर्छन्। त्यही भएर धेरै नेपाली स्टुडेन्ट्सहरू बाहिर गएर पढ्ने गर्छन्। विदेशको युनिभर्सिटिज, कलेजहरूले अहिले जे प्रोभाइड गरिरहेका छन्, नेपालका युनिभर्सिटिज, कलेजहरूले प्रोभाइड सायद गर्न सकेका छैनन् र यसले एउटा ग्याप क्रिएट गरेको छ। तर देशमा पढाउनको लागि मान्छे पनि छैनन्। ल्याक अफ सर्भिसहरू सबको लागि लागू परेको देख्न सकिन्छ। देशमा टिचर, नर्सेस, डक्टर्सहरूको एकदमै अभाव छ, जबकि हाम्रो देशले पर्याप्त मात्रामा तिनीहरूलाई प्रड्युस गरिरहेको छ। उनी हुन् डाक्टर रमेश कोइराला, नेपालको सबैभन्दा ठुलो मुटुको अस्पताल शहीद गङ्गालाल हस्पिटलका एचओडी। उनले अगस्त 13मा आफ्नो पोस्टबाट रिजाइन गर्दै अब म अमेरिका जान आँटेको भनेर पोस्ट गरेका थिए। यसले नेपालको अवस्था प्रष्ट पार्छ। सायद नेपाल छाडेर जाने उनको बाध्यता थिएन होला, तर अमेरिकामा राम्रो अपर्च्युनिटिजका कारण देशको अवस्था ठिक छैन। देशमा भ्रष्टाचार र नेपोटिजमका कारण हामी सबै दिक्क छौँ र त्यसैले हामीले आवाज पनि उठायौँ र देशमा ठुलो परिवर्तन पनि आए। तर यसले हाम्रो परिस्थिति अझ बिगार्छ कि ठिक पार्छ भन्ने कुरा अनिश्चित छ। नेताहरूले भ्रष्टाचार गरेर ठुला ठुला महल बनाउँछन् र सबै पैसा खान्छन्, तर देशका जनताहरूले भन्छन् गोजीमा दाम छैन। आजको लागि यति नै। I'm Pratik and you watching The Exposure.